यिनीहरूले बिगारेर गणतन्त्र आएको होइन।
राज संस्था अपरिहार्य छ, गणतन्त्र अन्त हुनैपर्छ, राज संस्था चाहिन्छ हामीलाई। यो राष्ट्र बस्नुपर्छ भने पृथ्वी पथको लाइनमा हामी जानैपर्छ, गोरखपथको लाइनमा हामी जानैपर्छ। तर पृथ्वी पथ, गोरखपथ, हिन्दू राष्ट्र यो नेतृत्वबाट सम्भव देखिएन।
यिनीहरूलाई अहिले हामीले नेता मान्छौँ, मान्दैनौँ।
यिनीहरूले धोका दिएर गणतन्त्र आएको।
अब
हिजो मन्त्री भइसकेका, सांसद भइसकेका, गणतन्त्रलाई स्वीकार गरिसकेका, धर्मनिरपेक्षता स्वीकार गरिसकेका, सङ्घीयता स्वीकार गरिसकेका मान्छेहरूलाई फेरि अब चाहिँ ए हावा हावा यतापट्टि बग्न थाल्यो, हावा यतापट्टि बग्न थाल्यो भनेर अनि फेरि यिनीहरूलाई नै मान्नुपर्ने हामीले।
हिजोका पञ्चे मण्डलीहरू हामी युवाले नेता मान्ने।
एकछिन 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 एकछिन, बोल्दैछु बोल्दैछु हो, म त्यही कुरा भन्दैछु, म त्यही कुरा। राजा स्थापना हुन्छ हुन्छ। यो सुन्नु,
कमल थापाले कफनमा हिँडेर आज हिन्दू राष्ट्र राष्ट्र संस्थाको मुद्दा उठेको छ।
देशमा राजा छैन त्यो देश विनाश हुन्छ भन्छ धर्मले।
मलाई पनि त तुरुन्तै चाहिएको छ नि। मैले 15 गते नै राष्ट्र स्थापना हुन्छ भनेर चाहिँ हामीले भनेको गल्ती यहाँनिर भएको छ। किनभने गल्ती त्यो कारणले आक्रोश युवाहरू आक्रोशित भएको, जनआन्दोलन कमिटीको काम गरेको तौर तरिका ठ्याक्कै मिलेको छैन।
दुर्गा प्रसाई जेलभित्र हुनुहुन्छ, उठ्छ, चुप लाग्नु न, समयले छुट्छ।
किन उठ्दैन त्यो दुर्गा प्रसाईको मुद्दा? अहिले उठ्छ, फुटेर आज उठ्छ।
मान्छे 19 वर्ष भइसक्यो राजाले श्रीपेज खोलेर गएको, राजा किन गल्तीमा आउँदैन भने कोही गराउँछ?
40 वर्ष मुनिका, 45 वर्ष मुनिका युवा नेतृत्व आउनुपर्छ।
रगत खानुहोस्, रगत खानुहोस्, आमाको दुध किन खानुहुन्छ?
व्यक्तिवादी
कमल थापाले राप्रपालाई सङ्गठित गरेर राख्न नसक्दाखेरि, राज संस्थाको एजेन्डालाई यथावत रूपमा पकड बनाएर नराख्न सक्दाखेरि, गणतान्त्रिक दलहरूसँग साँठगाँठ गरेर कहिले मन्त्रालयमा जाने, कहिले उप प्रधानमन्त्री खाने एउटा वाहियात हरकत गरेको कारणले नै राज संस्था त्यस बेला चाहिँ पतन हुन पुगेको।
जनआन्दोलन समितिको नेतृत्व यो पार्टी विशेषको जस्तो देखिएको छ। मन्त्री सांसदले छोड्नु पर्यो पहिलो कुरा।
हिजोका पञ्चे मण्डलीहरू हामी युवाले नेता मान्ने?
नेता बने छैनन्, जे हामीले अस्तित्व हो नि त्यही अस्तित्व हो यिनीहरूको।
अब हिजो आन्दोलन सफल बनाउनु छ भने आन्दोलन
ल भन्नुहोस् त, हिजोका पञ्चे मण्डलीहरू सधैँभरि हिजो पनि यिनीहरूले बिगारेर गणतन्त्र आएको होइन।
हो,
यिनीहरूलाई अहिले हामीले नेता मान्छौँ,
महाकाली को,
यिनीहरूले धोका दिएर गणतन्त्र आएको।
मान्दैनौँ। अब जुन दिनसम्म युवा नेतृत्व आउँदैन त्यस दिनसम्म सम्पूर्ण युवाहरूलाई रोडमा नआउन पनि आग्रह गर्दछु।
महाकाली समिति गर्ने को, गणतन्त्रको ल्याउने मतियारहरूको होइन।
युवा नेतृत्व आउनुपर्छ। 40 वर्ष मुनिका, 45 वर्ष मुनिका युवा नेतृत्व आउनुपर्छ।
यस्तो नि हुन्छ।
हिजो मन्त्री भइसकेका, सांसद भइसकेका, अनि त्यहाँपछि गणतन्त्रलाई स्वीकार गरिसकेका, अनि त्यहाँपछि गणतन्त्रलाई स्वीकार गरिसकेका, धर्मनिरपेक्षता स्वीकार गरिसकेका, सङ्घीयता स्वीकार गरिसकेका मान्छेहरूलाई फेरि अब चाहिँ ए हावा हावा यतापट्टि बग्न थाल्यो, हावा यतापट्टि बग्न थाल्यो भनेर अनि फेरि यिनीहरूलाई नै मान्नुपर्ने हामीले। अनि फेरि यो अवसरवादी भन्नुपर्छ यिनीहरूलाई।
भनेको तपाईँले राज संस्थालाई चाहनुहुन्छ तर यो नेतृत्व तपाईँलाई समीक्षा चाहिन्छ नि।
हो, राज संस्था अपरिहार्य छ, गणतन्त्र अन्त हुनैपर्छ, राज संस्था चाहिन्छ हामीलाई। यो राष्ट्र बस्नुपर्छ भने पृथ्वी पथको लाइनमा हामी जानैपर्छ, गोरखपथको लाइनमा हामी जानैपर्छ। तर पृथ्वी पथ, गोरखपथ, हिन्दू राष्ट्र यो नेतृत्वबाट सम्भव देखिएन।
चैत 15 गतेको आन्दोलनको परिप्रेक्ष्यदेखि अहिलेसम्म आन्दोलनको एउटा समीक्षा गरेको छ।
समीक्षा गरेको थियो,
त्यो समीक्षा म तपाईँलाई पढेर सुनाउँछु म एकैछिन है।
भाषण गरेर बस्यो, सुनवाई गरेर बस्यो।
चैत 4 को घोषणाको सन्दर्भमा चैत 4 गते चाबल चुचेपाटी स्थित स्मार्ट पार्टी प्यालेसमा आयोजित संयुक्त जनआन्दोलन समितिको गठन तथा आन्दोलनको घोषणा कार्यक्रममा विभिन्न दल, अभियान, समाज, सङ्घ, संस्था, समूह तथा प्रबुद्ध वर्गसँग छलफल एवं विचार विमर्श तथा सहकार्यको पहलमा अभाव रहेको पाइएको छ। दोस्रोमा
यो पढ्नुभन्दा पनि ठ्याक्कै चुरो कुरो
होइन, चुरो कुरो जे छ होइन, यसमा जे छ यो यथार्थ सबैले बुझ्नुपर्छ।
चुरो चुरो कुरो म भन्छु।
चैत 15मा एकछिन प्लिज। चैत 15 गते काठमाडौँको तिनकुनेमा गरिएको विरोध सभामा फितलो आयोजना पेश गरियो। विभिन्न मोर्चाहरू छरपष्ट रहँदा तिनलाई एका स्थानमा राख्न नसक्नुले समन्वयको अभाव छताछुलो भयो। ठुलो विरोध सभा आयोजना गर्दा सेवा प्रवाह गर्न, भिड व्यवस्थापन गर्न, सम्भावित भिजिलान्टेको घुसपेट रोक्न, स्वयंसेवक तथा अनुगमन गर्न कुनै दस्ता परिचालन गर्न नसक्दा उक्त दिन सरकारको दमनमा पर्नु परेको स्पष्ट बुझ्न सकिन्छ। तेस्रोमा गुप्तचर संयन्त्र नरहँदा दमनका दौरान अराजक समूहद्वारा तोडफोड एवं आगजनी हुँदा त्यसको आरोप समग्र राष्ट्रवादीहरूले बेहोर्नु परेको थियो। त्यसै दुईजना युवाले अनाहकमा ज्यान गुमाउनु परेको थियो। कैयौँ थुनामा परे, कैयौँ घाइते अपाङ्ग हुन पुगे। तर जनआन्दोलन समितिले मृतकलाई शहीद घोषणा गरी परिवारलाई सेवा सुविधा दिन पहल गर्ने, घाइतेहरूको यकिन विवरण सार्वजनिक गर्ने र उपचारमा कुनै सहयोग प्रदान गरिएको कि नगरिएको भन्ने कुनै सूचना उपलब्ध गराउन नसक्नु, तोडफोड आगजनी गर्ने बाहेकको रिहाईमा कुनै पहल गर्न नसक्नुले यस जनआन्दोलन समितिको परिपक्वता, क्षमता र औचित्यमाथि नै प्रश्न उठेको छ। जनआन्दोलन घोषणा गर्ने बखतमा कमान्डर दुर्गा प्रसाई तथा डाक्टर माननीय धवल शमशेर राणा एवं रविन्द्र मिश्र अहिले आन्दोलनमा नहुनुले त्यस बखतको एकता दुइएको स्पष्ट हुन्छ। पाँचौँमा धरपकड पश्चात राप्रपा कार्य सम्पादन समितिले आफ्ना दलका नेता कुनै पनि समिति या समूहमा रहे कारवाही गर्ने र साधारण सदस्य समेत नराख्ने भनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा निर्णय गर्यो। यो स्पष्ट रूपमा माननीय डाक्टर धवल शमशेर राणा र रविन्द्र मिश्रप्रति लक्षित थियो भनी बुझ्नुमा कुनै कठिनाइ थिएन। त्यसैले रिहाईपछि उहाँहरूको असहभागितामा आन्दोलन जनताको पक्ष भन्दा पनि दलको पक्षमा मात्रै केन्द्रित रहन सकेको, तर मुख्य विवेचना भनेको रचनात्मक र सृजनशीलताको अभाव खड्किनु हो। त्यसैले रचनात्मक सृजनशीलता रणनीति तयार गर्न जनआन्दोलन समिति अग्रसर हुनपर्ने देखिएको छ। यस विषयमा जनआन्दोलन समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु।
ओ ठ्याक्कै मुद्दा भन्नुहोस् तपाईँले के हो त?
मेन मुद्दा भनेको यो जुन आन्दोलन समिति भन्नु तपाईँले अहिलेसम्म गर्नुभयो नि राज संस्था ल्याउँछ भनेर, यिनीहरू भनेको वास्तविक रूपमा राज संस्था तुहाउने नै पहिलो प्राथमिक तत्त्वहरू हो। कमल थापाले राप्रपालाई सङ्गठित गरेर राख्न नसक्दाखेरि, राज संस्थाको एजेन्डालाई यथावत रूपमा पकड बनाएर नराख्न सक्दाखेरि, गणतान्त्रिक दलहरूसँग साँठगाँठ गरेर कहिले मन्त्रालयमा जाने, कहिले उप प्रधानमन्त्री खाने जस्तो एउटा वाहियात हरकत गरेको कारणले नै राज संस्था त्यस बेला चाहिँ पतन हुन पुगेको।
यो नेतृत्वमा तपाईँहरूलाई भरोसा छैन।
त्यसैले यो नेतृत्वले अहिले पनि राज संस्था पुनर्स्थापना गर्न सक्छ भन्ने हामीमा कुनै पनि विश्वास पनि छैन।
यो नेतृत्वले हुँदैन।
र उहाँले अहिलेसम्म जब भन्नुभयो नि हामीलाई नेवा चाहियो भनेर, हामीलाई होइन, हामीलाई नेवा चाहियो, नेवा चाहियो, नेवा उठेन भनेर गुनासो गर्नुहुन्छ नि, किन उठेन उहाँले किन प्रश्न गर्नु भएन?
त्यसमा तपाईँहरू कसको नेतृत्वमा आफै आउनुभयो? तपाईँहरू आफै आउनुभयो?
किनभने न उहाँहरू गुढी विधेयकको आन्दोलनमा ऐक्यबद्धता जनाउन आउनुभयो, न अहिले भूमिको सम्बन्धमा ऐक्यबद्धता जनाउन आउनु भइरहेको छ। अहिले जनता यो लोड सेडिङको विषयमा जनताहरू आक्रान्त भइराख्दाखेरि त्यसमा नि उहाँले ऐक्यबद्धता जनाउन सक्नुभएको छैन। उहाँहरू केवल एउटा, म आफै पनि नेवार हो, म राष्ट्रिय नेवार सङ्गठनको महासचिव पनि हो है, र त्यसमा उहाँहरूले जब जनजीविकाको सवालमा, जनताहरूले उठाएका सवालमा, जनताले गरेको आन्दोलनमा नै ऐक्यबद्धता जनाउन सक्नुहुन्न भने उहाँहरूले जनमुखी सरकार गठन गरेर राज संस्था पुनर्स्थापना गरेर जनताहरूले चाहे अनुसारको सरकार दिन सक्नुहुन्छ, त्यही अनुसारको चाहिँ एउटा जुन उद्देश्य प्राप्तिको लागि उहाँहरू अगाडि बढ्नुभएको छ त्यो उद्देश्य प्राप्ति गर्न सक्छ भनेर कसरी विश्वास गर्ने?
तपाईँ आफै पनि नेवार हो? ओके,
त्यसैले हामीले यसमा रतिभर पनि विश्वास छैन। र अबको आन्दोलन भनेको बहुल पहिचानवादी समूहहरू जति पनि छन्, विभिन्न पहिचान वर्गहरू छन्, हरेक पहिचान वर्गको युवा नेतृत्वहरूलाई समावेश गरेर
ठिक छ, ठिक छ। ल ल ल, सक्यो। के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
म तपाईँलाई ठ्याक्कै 7वटा पोइन्टमा भन्छु है, ठ्याक्कै सुझाव राजतन्त्र एकैछिन म कुरा गर्नु त नि, म 7वटा सुझाव ठ्याक्कै 7वटा लाइन भन्छु।
आन्दोलनको रणनीति अगाडि बढाउनुपर्छ।
पहिलो सुरु, पहिलो नम्बर 1मा नेतृत्वको एकछिन,
एकैछिन एकैछिन एकैछिन,
एकछिन हुन्छ, राजा स्थापना हुन्छ हुन्छ, त्यसमा कुनै डाउटै छैन। म के भन्दैछु, पहिलो कुरा नेतृत्व, एकछिन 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 एकछिन, म बोल्दैछु, म त्यही कुरा भन्दैछु, म त्यही कुरा, राजा स्थापना हुन्छ हुन्छ। यो सुन्नु, पहिलो कुरा जनआन्दोलन समितिको अघि मैले भने जनआन्दोलन समितिको नेतृत्व यो पार्टी विशेषको जस्तो देखिएको छ, मन्त्री सांसदले छोड्नु पर्यो पहिलो कुरा। 2 नम्बरमा निर्णायक कार्ययोजना प्रस्तुत गरिनुपर्छ। 3 नम्बरमा काठमाडौँ भक्तपुर ललितपुर, काठमाडौँ भक्तपुर ललितपुरकै जनता उठ्नुपर्छ, तिनीहरूसँग कोअर्डिनेसन गर्नुपर्छ। अर्को कुरा भनेको गिरफ्तार भएको राप्रपाले पनि भनेको छैन, मजाले खुलेर भन्नु पर्यो, गिरफ्तार भएको सबैजनाको रिहाईको माग गर्नुपर्छ। 5 नम्बरका स्थानीय के भन्छ सांस्कृतिक स्थानीय र रचनात्मक अलिकति हुनु पर्यो। यो भाषण सुनेर यो गरेर हुँदैन। पुलिससँग सुरक्षा निकायले गोडाफाट सतर्क भन्ने बित्तिकै हुने बित्तिकै गर्नु हुँदैन भन्ने कुरा।
एकैछिन, तपाईँको पालो नि आउँछ, तपाईँको पालो नि आउँछ, उहाँको पालो नि आउँछ के? एकैछिन
गोडाफार सतर्कले हुँदैन, सुरक्षाकर्मीसँग कोअर्डिनेसन गरेर गोडाफार सतर्क गर्ने यो जुन छ नि त्यो बन्द गरिनुपर्छ। अर्को देशभरि स्वतन्त्र तहमा सभा छलफल सञ्चालन गर्नुपर्छ, देशभरि त्यो सभा छलफल सञ्चालन गर्नुपर्छ अनि मात्रै हुन्छ। अर्को भनेको चाहिँ मुख्य समिति परिवर्तन हुनुपर्छ। मुख्य समिति, मैले एक नम्बर मुख्य समिति परिवर्तन हुनुपर्छ।
हेर्नुहोस्, वेद छ मेरो अगाडि, मेरो अगाडि वेद छ।
अलिकति बोलौँ न। तपाईँको 62-63 को जनआन्दोलनमा कमल थापाले कफन बाँधेर हिँडेर त आज हिन्दू राष्ट्र राज संस्थाको मुद्दा उठेको छ।
यो वेदले के भन्छ? जुन देशमा राजा छैन त्यो देश विनाश हुन्छ भन्छ धर्मले। त्यस कारणले चुप लाग्नुहोस् तपाईँ।
यदि त्यो बेलामा कमल थापाले
1 2 3 राजा स्थापना हुन्छ। वेदको कसम, म एक्लै भए पनि लड्छु कि मेरो गर्दन जान्छ। तपाईँहरूले भन्नुहुन्छ राजा स्थापना हुँदैन। कुन अप्सनले राजा हुँदैन? नेपाली जमिनको पानी खाने, नेपालको खोला नालाको जमिनको पानी खाने, अनि किन पानी खाएको? रगत खानुहुन्न बरु, रगत खानुहोस्, रगत खानुहोस्।
आन्दोलनमा व्यक्तिवादी कुरो गरेर हुन्छ?
आमाको दुध किन खानुहुन्छ?
सुन्नु न, युवाहरूले के भनिरहेछन् भने यो नेतृत्वले हुँदैन भनिरहेका छन्।
यहाँ सुन्नुहोस्,
मान्नुहुन्छ?
खोइ त युवा आज दुर्गा युवा यहाँ कम्ती पनि 1200 युवा।
यहाँ सुन्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, चुप लाग्नुहोस् न।
यो नेतृत्वमा सम्भव छ?
यो नेतृत्वले हुँदैन। राजेन्द्र लिङ्गदेल हाम्रो पार्टीको अध्यक्षज्यू हुनुहुन्छ। झिना मसिना कुराहरू हुन्छ, घरमा त लोग्ने सानीको झगडा हुन्छ, यत्रो पार्टीमा हुँदैन।
आज दुर्गा प्रसाईको मुद्दा किन उठ्दैन?
दुर्गा प्रसाई जेलभित्र हुनुहुन्छ, उठ्छ, चुप लाग्नु न।
किन उठ्दैन त्यो दुर्गा प्रसाईको मुद्दा? कहिले उठ्छ?
समयले छुट्छ।
फुटेर आज उठ्छ।
मान्छे 19 वर्ष भइसक्यो राजाले श्रीपेज खोलेर गएको, राजा किन गद्दीमा आउँदैन भने कोही कराउँछ? 19 वर्ष भयो राजा गद्दी छोडेर गएको, यो वेदले भन्छ। हेर्नुहोस्, 19 वर्ष भयो।
तर मलाई लाग्छ यही नेतृत्वबाट यो सफल हुन्छ।
चुप लाग्नु न, चुप लाग्नु, चुप लाग्नु न।
यसमा के हो भने यहाँ आउनको कारणले मैले यो देखिराखेको छु कि मेरो संस्थाको नेतृत्व भएन, मेरो अगाडि पछाडि भएन भने एउटा होडबाजी हो।
यो नेतृत्व सम्भव हुन्छ?
यो झैझगडालाई ठुलो रूपमा नसोचौँला। अब हाम्रो नवराज सुवेदीजीले कार्यक्रम छिटै आउँछ भनेर भन्नुभएको छ, यसलाई अतिरञ्जित नगरौँला। एउटा यो राजावादीहरूको के हो भने छिटो राजतन्त्र स्थापना होस्, हामीलाई यो पार्टी प्यालेसमा ल्याएर राख्नुभन्दा हामीलाई सडकमा लानुपर्छ भन्ने यसको सन्देश हो भन्ने कुरा तपाईँहरूले प्रचार गरिदिनु होला। र हाम्रो हिन्दू अधिराज्य, हिन्दू राष्ट्र, हाम्रो धर्म संस्कृति बेचेर बेचिँदैन र यी दलाल नेताहरूलाई छिट्टै हामीले चाहिँ यिनको कालो धन राष्ट्रियकरण गरेर देश विकास गर्नेछौँ।
हस् हस्, यो नेतृत्वलाई सम्भव छ कि छैन त्यति भनिदिनुहोस् ठ्याक्कै।
होइन होइन, त्यो नि अब किनभने यो पहिलो चरणको चाहिँ कार्यक्रम सम्पन्न भएर अब हाम्रो दोस्रो चरणको चाहिँ आन्दोलनतिर हामी उन्मुख भइरहेका छौँ।
यो नेतृत्वलाई सम्भव छ कि छैन?
अहिले बेलुका हामी चाहिँ मिटिङमा बसेर होइन, अब यो त नै सुन्नुहोस् न, दोस्रो चरणको कार्यक्रम हेरौँ न अब, किनभने पहिलो चरणको चाहिँ जनआन्दोलन कमिटीले उत्साहजनक चाहिँ सफलता हासिल गर्यो भनेर भन्नुभएको छ।
होइन, हामीले सोध्न खोजेको यो नेतृत्वलाई सम्भव छ कि छैन त्यति भनिदिनुहोस्।
नेपाली जनताको उत्साह चाहिँ हो होइन, चाहिँ गणतन्त्र फ्याँक्नुको लागि अघि होइन सुन्नु न, गणतन्त्र फ्याँक्न नेपाली जनताको उत्साह देखियो, तर सफलता चाहिँ होइन।
तर युवाले तपाईँको यो नेतृत्व मानेन।
सफलता भनेको त राष्ट्र संस्था स्थापना गर्नुपर्छ। उहाँहरूले भन्नुभयो सफलता हामीले हासिल गरौँ होइन होइन सुन्नु न,
होइन, हामीले सोध्न त्यो त सबैले बुझेको छ होइन। हामीले सोध्न खोजेको तपाईँहरूले यो नेतृत्वलाई स्वीकार गर्नुभएको छ या छैन त्यति मात्र भनिदिनुहोस् के, हाम्रो अरू प्रश्नै होइन नि।
होइन अहिले अहिले हामीले के अरे विश्वास गरेका छौँ, स्वीकार गरेका छौँ।
विश्वास गर्नुभएको छ, तर युवाहरूले गरेनन् त, देख्नुभयो होला।
होइन होइन, ए बाबा मलाई पनि त तुरुन्तै चाहिएको छ नि। मैले 15 गते नै राष्ट्र स्थापना हुन्छ भनेर चाहिँ हामीले भनेको गल्ती यहाँनिर भएको छ। किनभने त्यो कारणले आक्रोश, युवाहरू आक्रोशित भएको, जनआन्दोलन कमिटीको काम गरेको तौर तरिका ठ्याक्कै मिलेको छैन।
अब सुन्नु न, कमल थापा, नवराज सुवेदी माथि नै जाइ लाग्न आउनेहरू अब कसरी गर्नुहुन्छ भन्नुहोस् त?
हेर्नुहोस् होइन, नमिले भएर द्वैत चरित्र जस्तो देखिएको हुनाले आक्रोशित भएको हो। हामीले छिटोभन्दा छिटो नेपाली जनता राष्ट्र स्थापना होस् भन्न चाहन्छन् क्या। त्यसले गर्दाखेरि कता चाहिँ के भन्छ निरन्तर भन्ने, कता फेरि ब्रेक गर्ने अनि आदि इत्यादि यहाँ अलिकति चाहिँ
अब यो सबै यसरी यसरी पार लाग्दैन। सुन्नुहोस्,
भनेको नेतृत्व ठिक भएन।
मिलेको छैन। हो कि एउटा विवेक नपुर्या हो कि डिजाइन गर्न नसक्या हो कि होइन।
नेतृत्व सेतृत्व ठिक भएन, युवालाई पछाडि राखेर नेतृत्व सेतृत्वको कुनै मतलब हुँदैन। युवाहरूलाई पछाडि राखेर ल्याउँछौँ भन्ने यो सौरमा थुक्नु कुरो हो, एउटा कुरो। अर्को कुरो के छ नेपालमा भने राजाको नाम नचेन्ज नगरी राजा आए पनि जान्छ। ल मैले आज यो राजाको नाम चेन्ज गर्नुपर्छ,
ए के गर्नुपर्छ अरे ठ्याक्क? ए राजाको नाम चेन्ज गर्नुपर्छ
काट्ने घटाउने गर्नुपर्छ।
भन्नेको के ठ्याक्कै भनिदिनुहोस् त, हामीले अहिले बुझेन।
अब त्यो तपाईँलाई राजासँग मात्रै भन्ने कुरो तपाईँलाई भनेर फाइदै छैन।
ए राजाको नामै चेन्ज गर्नुपर्छ
नाममा थप घट गर्नुपर्छ।
भनेको ज्ञानेन्द्र शाहको नाम परिवर्तन गर्ने
ज्ञानेन्द्र शाहको नाम जो शाहको पनि हाम्रै पनि परिवर्तन गर्नुपर्छ।
के भन्ने ठ्याक्कै भनिदिनुहोस् त?
अब यो अब बडो गजबको कुरा छ।
यो त बडो गजबको कुरा गर्नुभयो तपाईँले, के गर्ने? होइन, राजाको नामै परिवर्तन त कसरी गर्ने?
राजाको नाम परिवर्तन भन्ने कुरो यो गोप्य छ मसँग, यो राजासँग मात्रै हुने कुरो हो।